अलिकति पनि पीडा बिना नै आत्महत्या गर्न सकिने यस्तो मेसिन कसरी गर्न सकिन्छ त आत्महत्या? के यसको माग विश्व बजारमा तीव्र रूपमा बढ्दै जाला त? दर्शकवृन्द, आउनुहोस् चर्चा गरौँ। नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, विश्वमा प्रविधिले धेरै नै फड्को मारिसकेको छ। मानिसले दिनानुदिन आफ्नो आवश्यकता पूरा गर्न सहज होस् भनेर विभिन्न प्रविधिको निर्माण गरिरहेका छन्। यतिसम्म कि अन्तरिक्षमा पनि बस्ती बसाल्ने तयारी समेत भइरहेको छ। अहिले पछिल्लो समयमा एउटा समाचारले विश्व बजार तातेको छ। यति बेला मानिसको दैनिक कार्य सजिलोको लागि विभिन्न प्रविधिहरू निर्माण गरे तापनि अहिले मानिस सजिलै मर्नका लागि समेत प्रविधिको विकास गरिएको छ। यो मेसिनले मानिसलाई एक मिनेटमा सजिलै मृत्युको मुखमा पुर्याउँदछ। आउनुहोस्, कस्तो छ त यो मेसिन, कसरी मानिसको एक मिनेटमै ज्यान लिन सक्छ, यस विषयमा चर्चा गरौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र साथै भिडियोको बीचमा हामीले प्रश्न उत्तर सेगमेन्ट राखेका छौँ, जसमा सहभागी भई विजेता बन्ने मौका पनि प्राप्त गर्नुहोला। यो हो कुनै पनि पीडा बिना एक मिनेटमा नै मान्छे मारिदिने अर्थात् मृत्युको मेसिन, जसले कानुनी स्वीकृति पाएको छ। यो मेसिनलाई स्विजरल्यान्ड सरकारले कानुनी मान्यता दिएको छ। कस्तो देश हो जसले एउटा मानिस मर्नका लागि बनाइएको मेसिनलाई स्वीकृति दियो? स्विजरल्यान्ड यस्तो देश हो जसको नाम स्विस कन्फेडरेसन रहेको छ। स्विस कन्फेडरेसन रहेको छ। यो पश्चिमी, मध्य र दक्षिणी युरोपको सङ्गममा अवस्थित रहेको छ। यो भूपरिवेष्टित देश हो। यो 26 क्यान्टोन मिलेर बनेको सङ्घीय गणतन्त्र हो। यो देशको सिमानामा इटाली, फ्रान्स, जर्मनी, अस्ट्रिया जस्ता देशहरू रहेका छन्। यो देशको राजधानी यो नै हो भनेर फिक्स छैन, तर जिवर र बर्न जस्ता ठाउँहरूलाई प्रयोग गर्ने गरिन्छ। त्यसैले बर्नलाई राजधानीको रूपमा मानिन्छ। यो एउटा स्विजरल्यान्डको सहर समेत हो। यस्तै यो देशको सबैभन्दा ठुलो सहर भने जुरिच हो। यो देशमा तीनवटा अफिसियल भाषाहरू रहेका छन्, जुन जर्मन, फ्रान्सेली र इटालियन हुन्। यस्तै यो देशले रोमान्स भाषालाई पनि राष्ट्रिय भाषाको रूपमा मान्यता दिएको छ। यो देशमा 74.7% स्विसकै बासिन्दा छन् भने 25.3% विदेशी नागरिकहरू रहेका छन्। यो देशमा 65.5%ले इसाई धर्म मान्ने गर्छन् भने 5.3% मानिसले इस्लाम धर्म मान्ने गर्छन्। यसैगरी 1.6% मानिसले अन्य र 1.3%ले कुनै पनि धर्म नमान्ने गर्छन्। यो देशको कुल क्षेत्रफल 41,285 वर्ग किलोमिटर रहेको छ, जसमध्ये 4.34% भूभाग पानीले ओगटेको छ। यस्तै जनसङ्ख्याको कुरा गर्ने हो भने सन् 2019 का अनुसार 85,70,146 रहेको छ। यस्तै यो देशमा राइट साइडबाट गाडीहरू चलाउने गरिन्छ। यो देशको कलिङ कोड +41 हो। दर्शकवृन्द, स्विजरल्यान्डमा 48वटा हिमालहरू समुद्रबाट 4000 मिटरको उचाइमा रहेका छन्। यो देशको हावापानी सामान्यतया समशीतोष्ण रहेको छ। दर्शकवृन्द, यो त थियो देशको विषयमा जानकारी, जसले एक मिनेटमै मानिसको ज्यान लिने मेसिन बनाएको छ। अब एक मिनेटमा सजिलै मानिस मर्ने मेसिनको बारेमा चर्चा गरौँ। स्विजरल्यान्ड सरकारले कुनै पीडा बिना एक मिनेटमा मृत्यु दिने मेसिनको प्रयोगलाई कानुनी मान्यता दिएको छ। यो मेसिन बनाउने कम्पनीको दाबी अनुसार यो मेसिनले कुनै पनि व्यक्तिलाई एक मिनेटभित्र कुनै पीडा बिना मृत्यु दिन सक्छ। यो मेसिन कफिनको आकारको छ। यो मेसिनको माध्यमबाट अक्सिजन लेभल अत्याधिक कम गरिन्छ, जसका कारण एक मिनेटभित्र मानिसको मृत्यु हुन्छ। एक्जिट इन्टरनेसनल नामको संस्थाका निर्देशक डाक्टर फिलिप निस्केले यो मृत्युको मेसिन बनाएका हुन्। उनलाई डाक्टर डेथ पनि भन्ने गरिन्छ। स्विजरल्यान्डमा इच्छा मृत्युले कानुनी मान्यता पाइसकेको छ। एक्जिट इन्टरनेसनलको दाबी अनुसार गत वर्ष स्विजरल्यान्डमा 1300 जनाले अरूको सहयोगमा आत्महत्या गरेका थिए। यो मेसिन यस्तो मानिसहरूका लागि बनाइएको बताइन्छ जुन बिरामी भएर हिँडडुल गर्न पनि सक्दैनन्। ब्रिटिस वेबसाइट इन्डिपेन्डेन्टको रिपोर्ट अनुसार यो मेसिनलाई चित्रबाट पनि अपडेट गर्न सकिन्छ। बिरामी व्यक्तिले मेसिनभित्रबाट आँखा झिम्क्याएर पनि यो मेसिन चलाउन सक्दछन्। यो मेसिनमा बायोडिग्रेडेबल क्याप्सुल जडान गरिएको छ, जसलाई कफिन जस्तै प्रयोग गर्न सकिन्छ। यो मेसिनलाई लिएर धेरैजनाले आलोचना समेत गरेको पाइएको छ। केही मानिसहरूले मेसिन प्रयोग गर्ने तरिकामाथि प्रश्न उठाएका छन्। उनीहरूले यसलाई खतरनाक ग्यास च्याम्बर समेत भनेका छन्। केही मानिसहरूले यो मेसिनले मानिसहरूलाई आत्महत्याका लागि उक्साउने दावी गरेका छन्। अहिलेलाई दुईवटा मेसिन प्रोटोटाइप तयार छन्। तेस्रो मेसिनको पनि निर्माण भइरहेको छ। अर्को वर्षसम्ममा तयार गर्ने पनि निर्माण कम्पनीको दावी छ। दर्शकवृन्द, यस विषयमा थप जानकारी दिनुपूर्व हामी प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट। हामीले यहाँभन्दा पहिलेको भिडियोमा सोधेको प्रश्न थियो, लुक्ला विमानस्थल नेपालको कुन जिल्लामा अवस्थित छ? यस प्रश्नको धेरैजनाले सही जवाफ दिनुभएको थियो, जसमध्ये गोलाप्रथाबाट 3 जना विजेता बन्नुभएको छ। रुकुम पश्चिम घर भई वीरेन्द्रनगर सुर्खेतमा बसोबास गर्नुहुने तिलक सिरपाली, खडाचक्र नगरपालिका कालीकोट घर भई हाल काठमाडौँमा रहनुभएका उपेन्द्र शाही र खोटाङ हलेसी 5 दुर्छिम घर भई हाल साउदी रियादमा रहनुभएका घनश्याम खत्री, उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। अब आजका लागि प्रश्न, नेपालको पूर्वी भागमा रहेको भारतसँग जोडिएको काँकडभित्ता नाका नेपालको कुन जिल्लामा रहेको छ? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगानासहित कमेन्ट गर्न नभुल्नुहोला। अब हामी लाग्छौँ पुनः विषयवस्तुतर्फ। दर्शकवृन्द, तपाईँको मनमा एउटा प्रश्न उत्पन्न हुन सक्छ, यसरी स्विजरल्यान्डले यो मेसिनलाई कानुनी मान्यता दियो भने मानिसहरूको आत्महत्या गर्ने संख्या वृद्धि हुँदै जान्छ। हो, यसै विषयमा विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले प्रश्न र आलोचना पनि गरेका छन्। अब यो मेसिनले स्विजरल्यान्ड बाहेक अरू देशमा मान्यता पाउँछ कि पाउँदैन, विश्व बजारमा यसले कस्तो मार्केट लेला, यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, आजको भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।